उपस्थित हुनुभएका खेलाडी साथीहरूलाई म फेरि पनि अर्को गेममा पनि सहभागिता भएर अझै कार्यक्रमलाई सभ्य र भव्य बनाइदिउँ होला भन्ने शुभकामना दिन चाहन्छु। कपन एरिया र जोरपाटी एरिया प्रथम र तृतीय हुने टिमलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै म यो घाममा धेरै बोल्न सक्दिनँ, यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
दुई कार्यकाल भयो, दुई कार्यकालमा पनि राम्रो काम गर्नुभयो। अर्को वर्ष पनि तपाईँले काम यस्तै खेलहरू ल्याउनुहुन्छ भने पक्कै पक्कै विश्वासमा राखेको छु। आजै घोषणा गर्नुहुन्छ भने झन् सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ मेरो विश्वासमा। र यहाँ 10वटा टिम दर्ता हुनुभएको थियो। 10वटा टिममा अब खेलमा हारजित त पक्कै हुन्छ, तर सबै खेलाडीहरूले आफ्नो प्रतिभा देखाएर जानुभयो, त्यसको लागि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज पहिलो र दोस्रो गेमको लागि कपन इकाइ र जोरपाटी इकाइको भव्य रूपमा एकदम राम्रो प्रस्तुति भएको थियो। त्यो प्रस्तुतिमा हारजित सबैको आफ्नो ठाउँमा हुन्छ। हार्यो भन्दैमा मैले जानेको छैन र जित्यो भन्नेमा सबै मैले जानेको छु भनेर नसोचेर खेलमा हाजिर हुन्छ भनेर आत्मसमीक्षा गरेर खेलाडी साथीहरूले आफ्नो उस मनमा राखेर भोलिको दिनमा चाहिँ आज हारियो, आज के के कमी कमजोरी भएर म हारेँ भनेर समीक्षा राखेर चाहिँ भोलिको दिन जित्नुहुन्छ भन्ने पक्कै विश्वास लिएको छु। तपाईँहरू विभिन्न ठाउँबाट पाल्नु भएको छ। यहाँ यस्तो घाममा, टन्टलापुर घाममा पनि बसेर यो आयोजक टिमलाई तपाईँहरूले साथ सहयोग गर्नुभएकोमा विशेष विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू गर्दै जानुहोस्। तपाईँहरूलाई पूर्ण रूपमा जोरपाटी इकाइको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पूर्ण रूपमा तपाईँलाई सहयोग गर्छु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
आज यस पूर्व क्षेत्रले दोस्रो कार्यक्रम गरेकोमा उहाँहरूको टिम र आयोजक टिमलाई म विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। खेलको सम्बन्धी मात्रै म कुरा गर्दिनँ, अरू हाम्रो व्यवसायहरूको बारेमा पनि म कुरा गर्छु। हाम्रो अहिले यस व्यवसायमा अहिले हाम्रो ग्रिल व्यवसायहरू एकदम धरापमा गइरहेछ साथीहरू। अहिले हाम्रा फलामका कामहरू अहिले ठुलो ठुलो विभिन्न कन्स्ट्रक्सनको कम्पनी र सरकारी कामहरू सबै अरूले गरिरहेछन्। हामी भ्याट प्यान कर तिरेर बसिरहेछौँ। अहिले हामीले काम गर्नु पाइरहेको छैन, किन होला? यो सबै एक क्लासको ठेकेदार र विभिन्न कन्स्ट्रक्सन कम्पनीकोले झोले मिस्त्रीहरू लगाइरहेछ है। यसलाई हामीले महासङ्घको अध्यक्ष काठमाडौँ जिल्लाका, भक्तपुर ललितपुर जिल्लाका हामी टिम सबै मिल्यो भने यो हाम्रो व्यवसायहरू, हामीले व्यवसायलाई फस्टाउन सकिन्छ। अर्को एउटा कुरा के भन्छु म भने, अब हामीले विभिन्न हार्डवेयरमा सामान किन्दाखेरि सामान जोखेर हामीले साइटमा या कारखानामा एकचोटि हेर्नुपर्छ है। मैले दुई तिनवटा हार्डवेयरको मैले अस्ति सामान मगाउँदाखेरि म आफै पनि परेँ। मैले 1.5 इन्चीको पाइप मगाउँदाखेरि त्यो 1.5 इन्चीको पाइपमा एउटा 10 किलो, एउटा 10.5 किलो, मैले 10.5 किलोको पाइप किनेको थिएँ, तर त्यो पाइपमा 10 किलो पाइप पनि छिर्यो। मैले हार्डवेयरवालालाई के भनेर तुरुन्तै मैले बोलाएँ, सर यो त हाम्रो गोदाममा पाइपहरू राख्दाखेरि भाइहरूले मिस्टेक गरे, मिस्टेक गर्ने हो त हामीले 10.5 किलोको सामान किन्ने, 10 किलोको पाइप किन आयो सरी भनेर मैले त्यतिखेर एक्सक्युज गरिदिएँ। हामीले अब ग्रिल व्यवसायी साथीहरूले पनि अलिकति जोड लगाएर होइन सामानहरू किन्दाखेरि अलिक विचार गरेर एकचोटि छड्के पनि हान्नुहोस् है। र अनि हामीले अब झोले मिस्त्रीहरूलाई धेरै हाम्रो ग्रिल व्यवसाय साथीहरूले पनि झोले मिस्त्रीहरूलाई नै कामहरू दिइरहेको छ होइन। यसलाई हामीले अब हाम्रो व्यवसायहरू मिलेर झोले मिस्त्रीको लागि एउटा व्यवस्थित गर्ने महासङ्घ अध्यक्ष लगायत काठमाडौँ जिल्लाका अध्यक्षज्यूका टिमहरूले यसलाई विशेष गरी तपाईँको निरन्तरमा ल्याउनको लागि अगाडि बढ्नुहोस् भन्ने म एउटा सुझाव दिन चाहन्छु।
फुटबल एकदम राम्रो खेल खेलिदिनु भएकोमा मैदानमा गएपछि हार जित त भइहाल्छ, जित्नेलाई पनि धेरै धेरै बधाई छ र खेल प्रेमी साथीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनभने ग्रिल व्यवसायमा मात्रै रुचि नभएर खेलप्रति पनि रुचि भएको हुनाले ग्रिल व्यवसायी मित्रहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र मेरो एउटा यो काठमाडौँ जिल्ला अन्तर्गतको पूर्व क्षेत्रीय समितिलाई एउटा अनुरोध छ, अब आउँदो फुटबल कार्यक्रम गर्दाखेरि ग्रिल तथा स्टिल व्यवसायीको स्थापना दिवसको दिन पारेर अब आउँदो वर्षदेखि चाहिँ फुटबल कार्यक्रम गर्नुभयो भने अझ सुन्न सुगन्ध हुन्थ्यो। हामी सबैजनाको छाता सङ्गठन ग्रिल तथा स्टिल व्यवसायी महासङ्घमा रहेर महासङ्घ अन्तर्गत हामी सबैले यो खेललाई एकदमै रुचि राखेर सबैजनाले खेलिदिनु भएकोमा विशेष गरी धन्यवाद। पहिलो हुनुभएको जोरपाटी इकाइका खेलप्रेमी र जोरपाटी इकाइका सम्पूर्ण कार्य समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दोस्रो हुनुभएको कपन इकाइका कार्य समिति र कपन इकाइबाट खेल्नुभएको खेलप्रेमीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
पूर्वी क्षेत्रले आयोजना गरेको यो दोस्रो फुटबल प्रतियोगितामा सम्पूर्ण यहाँ भाग लिनुहुने सम्पूर्ण खेलाडीहरूलाई धन्यवाद ज्ञापन गर्दै, त्यस्तै गरी यस आजको खेलमा विजेताको रूपमा जोरपाटी इकाइलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। त्यस्तै गरी द्वितीय हुनुहुने कपन इकाइलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र शुभकामनाकै क्रममा हाम्रो व्यवसायीहरूले आज हामीहरूले यहाँ विभिन्न सङ्घ संस्थाबाट पैसा उठाएर यो गेम गर्नु परेको कारण बाध्यता हामीमा पनि छ। अब आउने दिनहरूमा हाम्रो जिल्लाले तुरुन्तै यो हामीले सङ्घीय संरचना अनुरूप हामीले यो सङ्घीय संरचना अनुरूप नै हामीहरूले यो गठन गर्न लागिरहेका छौँ नगर समितिहरू। त्यसै नगर समिति गठन गरेको खण्डमा आगामी दिनमा हामीहरूले यो खेलका लागि आउने बजेटहरू पनि हामीले नगरबाट प्रयोग गर्न सक्छौँ र आगामी दिनमा यहाँ दुईटै क्षेत्रका क्षेत्रीय अध्यक्षहरू पनि यहाँ उपस्थित हुनुभएको छ र तुरुन्त यस कार्यक्रमका लागि तपाईँहरू लागि पर्नुहुन पनि म जिल्ला कार्य समितिको तर्फबाट तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु र आगामी दिनमा यो दोस्रो ग्रिल तथा स्टिल व्यवसाय फुटबल प्रतियोगिता आगामी दिनमा यो तेस्रो पनि गरोस् भन्ने कामना व्यक्त गर्दै र आगामी दिनमा ग्रिल तथा स्टिल व्यवसाय सङ्घमा र सङ्घले गर्ने हरेक गतिविधिहरूमा ग्रिल तथा स्टिल व्यवसायले गर्ने कुराहरूमा पूर्व क्षेत्रले लगायत यसरी नै कार्यक्रम गरिदिउन् भन्ने कामना गर्दै आगामी दिनमा सम्पूर्णमा यो विजेता, उपविजेता र सम्पूर्ण भाग लिने टिमहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
यो जुन अहिले प्रतियोगिता फुटसल प्रतियोगितामा चाहिँ विजय प्रथम र द्वितीय हुने भएकोलाई धन्यवाद दिँदै यो जुन कार्यक्रमहरू यो दोस्रो पटक गर्नुभएको यसको धेरै प्रगति र खेलको लागि नियमित र अनुशासित रूपले खेल्नु भएकोमा मेरो हृदय र सङ्घकोबाट धन्यवाद दिँदै अब आउने कार्यक्रममा यस्तै राम्रो राम्रो प्रगति होस् भन्दै यो सङ्घको विषयमा हामी यति भन्दै धन्यवाद दिँदै धन्यवाद।
छेडमा जो जसले भाग लिनुभयो उहाँ सबैलाई धन्यवाद र जो जसले जित्नुभयो विशेष गरी जोरपाटी इकाइ समितिलाई धेरै बधाई र दोस्रो हुने कपन इकाइ समितिलाई पनि हार्दिक बधाई दिँदै फेरि पनि पूर्वी क्षेत्रले सुरु गरेको यो ग्रिल व्यवसाय फुटबल प्रतियोगिताले अझ बढी भ्रातृत्व विकास र मित्रता कायम गरोस् भन्ने शुभकामना दिँदै अझ पनि पूर्व क्षेत्रको विशेष गरी अध्यक्ष लगायत सम्पूर्ण टिमलाई फेरि पनि हार्दिक बधाई दिँदै अझ उत्कृष्ट कार्यहरू गर्दै जानुहोला भन्ने शुभकामना दिँदै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
मैत्रीपूर्ण फुटबल प्रतियोगिताका सहभागी सम्पूर्ण टिम, विजेता टिम, उपविजेता टिम सबैलाई सम्पूर्णलाई म हार्दिक बधाई दिन चाहन्छु। र यो हाम्रो मैत्रीपूर्ण खेल हो, यसमा कसैको हार र जित हुँदैन, सम्पूर्ण साथीहरूको विजय भएको मैले ठान्दछु। र यस्तै कार्यक्रमहरू सम्पूर्ण साथीहरूले आयोजना गर्नुहुनेछ र यो भातृत्व विकासको लागि टेवा पुग्नेछ भन्ने मैले ठानेको छु। र आजका साथीहरूलाई, सहभागी साथीहरूलाई सम्पूर्णलाई बधाई दिँदै म यस्तै कार्यक्रमहरू आयोजना गर्न सम्पूर्ण व्यवसायी विभिन्न इकाइ, क्षेत्र, जिल्ला र महासङ्घलाई पनि अनुरोध गर्दै बिदा हुन्छु।
मैले हजुरहरूलाई वाचन गरेर सुनाउँछु हामीलाई सहयोग गर्ने दाताहरूको र त्यसमा उहाँहरूले कति कति रुपियाँ सहयोग गर्नुभएको छ त्यो पनि म हजुरहरूलाई जानकारी गराउँछु। हाम्रो नेपाल हिलटप इन्डस्ट्रिज प्रणालीबाट सहयोग रु 50,000 आएको छ। अम्बे स्टिलबाट रु 25,000, मार्मा वायर प्रणालीबाट रु 25,000, गोयल मेटलबाट रु 25,000, महासङ्घ नेपालबाट रु 25,000, महासङ्घ नेपालका अध्यक्ष ग्रिल तथा स्टिल व्यवसाय सङ्घ महासङ्घ नेपालका अध्यक्षज्यूबाट रु 55,000, काठमाडौँ जिल्लाबाट रु 15,000, सुनिल अमात्य तारजालीबाट रु 15,000, रोहित श्रेष्ठज्यूबाट रु 10,000, गणेश बहादुर श्रेष्ठ कुमारज्यूबाट रु 6,500, हरिबहादुर श्रेष्ठज्यूबाट रु 5,550, हरिभक्त श्रेष्ठज्यूबाट रु 5,555, कर्णबहादुर श्रेष्ठबाट ज्यूबाट रु 5,555, अमृत बहादुर श्रेष्ठज्यूबाट रु 5,000, सनिप श्रेष्ठज्यूबाट रु 5,000, त्रिपुरा मेगा प्रणालीबाट रु 5,000, कुमार कसजु श्रेष्ठज्यूबाट रु 5,000, विष्णुमाया उचाइ महिला उद्यमशील समितिबाट रु 5,000, गुड्डु हार्डवेयर नारायणथानबाट रु 5,000, त्रिपुरा दर्शन ट्रेडर्स नारायणथानबाट रु 5,000, भक्तपुर जिल्लाबाट रु 5,000, गणेश बहादुर श्रेष्ठज्यूबाट रु 5,000, गणेशमान श्रेष्ठज्यूबाट रु 5,000, भेषबहादुर श्रेष्ठज्यूबाट रु 5,000, उत्तम श्रेष्ठज्यू दिनेशज्यूबाट रु 5,000, विशाल नगर इकाइबाट रु 5,000 र बानेश्वर इकाइबाट रु 5,000 आएको छ। यसका साथै हाम्रो पशुपति श्रेष्ठज्यूबाट रु 2,000, युधिष्ठिर श्रेष्ठज्यूबाट रु 2,000, मदन थापा मगरबाट ज्यूबाट रु 1,650। उहाँले हामीलाई यस्तो गर्मीमा हामीलाई पिउने पानीको व्यवस्था गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी गणेश थामीज्यूबाट रु 1,500 हामीलाई यस फुटबल प्रतियोगिता को लागि सहयोग उपलब्ध भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यस कार्यक्रम सञ्चालक समितिको तर्फबाट र ग्रिल व्यवसाय सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ हामी खेल खेलौँ स्वास्थ्यको लागि, खेल खेलौँ राष्ट्रको लागि र नाराका सीमित भएर हामी केही खेल पूर्वी क्षेत्रले आयोजना गरेकोमा तपाईँहरूले सम्पूर्णले सहयोग गरिदिनु भएमा सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो खेल सञ्चालन गर्न र खेल आयोजना गर्नलाई सहयोग गर्नुहुने सहयोगी मन हार्डवेयरहरू, ठुल्ठुला कम्पनीहरू, व्यक्तिगतहरू र सम्पूर्णमा म व्यक्तिगत तर्फबाट या पूर्वी क्षेत्रीय कमिटीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। यो खेल सञ्चालन गर्न धेरै नै गाह्रो थियो र त्यही विषयमा म मेरा कमिटीका वरिष्ठ उपाध्यक्ष लगायत पदाधिकारी सदस्यहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज यो खेलमा पत्रकार मित्रहरू त्योहरू आउनुभएको थियो, समय मिलाएर तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै यो हल, यो फुटसल सञ्चालन गर्न लागि 2 दिनको टाइम मिलाइदिनु भएकोमा, व्यवस्थापन गरिदिनुमा मेरो भतिज महेश श्रेष्ठ र मनिष श्रेष्ठलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र आज हामी गृह तथा स्टिल व्यवसायी सङ्घले एउटा फुटबल आयोजना गरिरहेका थियौँ। तपाईँहरूले इकाइ, व्यक्तिगत इकाइ, क्षेत्र, जिल्ला, महासङ्घ र अन्य सङ्घबाट पनि यो सहयोग जुटाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै तपाईँहरूले पनि कसैले यस्तो कार्य गर्नुहुन्छ भने त्यो सहयोग गर्न पूर्वी क्षेत्र तत्पर छ भन्ने कुरा पनि तपाईँहरूलाई अनुभव गर्न चाहन्छु। र हामी गरौँ, गर्नुपर्छ, 2 दिनको जिन्दगीमा हरेक काम गरेर अघि बढ्छौँ भन्ने कुरामा साथ हामी अटल लिँदै आज हामी यो खेलमा सबैले आफ्नो समय दिएर आफ्नो काम छोडेर यहाँ खेल हेर्नलाई आइदिनु भएकोमा सबैजना तपाईँहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। र आज हामी हिजो 10वटा टिम थियो, आज हामी 2वटा, 4, 5वटा, 6वटा टिम मध्येमा हामी फर्स्ट र दोस्रो, तेस्रो, चौथो हुनुभएछ। सबै हामी जितेको होइन, सबै हामी 10वटा टिम जितेकै हौँ। किनभने हामी खेल खेल्दा कहिलेकाहीँ तलमाथि हुन्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। अब हामीहरूले तपाईँले साथ सहयोग दिनुहुन्छ भने, पक्कै दिनुहुन्छ भने तेस्रो कप पनि हामी यसरी गरेर हामी कमिटीले तपाईँलाई यो पूर्वी क्षेत्र हस्तान्तरण गर्ने एउटा अनुरोध पनि तपाईँलाई म गर्न चाहन्छु। र आज हामी यो खेललाई यहाँसम्म पुर्याउन तपाईँहरूले हाम्रो व्यवसाय मित्रहरू, इकाइका मित्रहरू, कर्मचारीहरू र क्षेत्रका जिल्ला सम्पूर्णले आफ्नो टिम दर्ता गर्नुभयो र आज यो हलमा आएर यो बालखानीमा आएर तपाईँलाई खेल हेरिदिनु भयो, त्यो वर्ष तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अघि नै हाम्रो वक्ताहरूले भनिसक्नुभयो खेल सम्बन्धी हरेक कुरा गर्नु, उहाँलाई पनि आज आएर हाम्रो कार्यक्रममा आएर शोभा बढाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो आज यस कार्यक्रम यही अन्त भएको घोषणा गर्दै फेरि पनि विजय टिम र उपविजय टिमलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार, जय गिरी।
सिलको लागि हाम्रा प्रमुख अतिथि ठुलोबाबु श्रेष्ठज्यूबाट सिल हस्तान्तरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सिल ग्रहण गरिदिनु होला टिम क्याप्टेन लगायत सम्पूर्ण विजेता टिमलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। धेरै धेरै बधाई छ। चेक हस्तान्तरण गरिसक्नु भएको छ हाम्रा विशेष अतिथि हाम्रो बहादुर श्रेष्ठज्यू र हाम्रा यो कार्यक्रमका सभापतिज्यू सबैलाई धेरै धेरै बधाई तथा शुभकामना।
अभिवादन व्यक्त गर्दछु। फेरि पनि तपाईँलाई म आज यो।